महाकाल मन्दिर पूजा कमिटी एवं वेलफेयर सोसाइटी दार्जीलिङको आयोजनामा गत 10 जुलाईदेखि सुरु भएको द्वादश ज्योतिर्लिङ्ग प्रतिरूप स्थापना एवं वार्षिक महोत्सव 2026 अन्तर्गतको 3 दिने धार्मिक महोत्सव आज श्रद्धा, भक्ति र उल्लासपूर्ण वातावरणमा सफलतापूर्वक समापन गरियो। आज बिहानैदेखि महाकाल मन्दिर परिसरमा पूजा कमिटीका सदस्यहरू तथा भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। नियमित पूजा सम्पन्न भएपछि बाबाको डोलीसहित आकर्षक धार्मिक झाँकी निकालिएको थियो। भक्तजनहरूले उत्साहपूर्वक भजन गाउँदै नाच्दै बाबाको डोली अनि झाँकी चौरस्ता परिसरदेखि नगर परिक्रमा गर्दै इडेनधाम दर्शनको निम्ति लगिएको थियो। त्यस पश्चात बजार परिक्रमा गर्दै धीरधाम मन्दिर पुगी मन्दिरको परिक्रमा गरेका थिए। त्यसरी नै बाबाको डोली लाडेनला रोड हुँदै चौरस्ता भएर पुनः महाकाल मन्दिर पुगेका थिए। महाकाल मन्दिर पुगेपछि सामूहिक भजन कीर्तन, विशेष पूजा तथा पूर्णाहुति सम्पन्न गरिएको थियो। त्यससँगै धार्मिक विधि अनुसार 3 दिने द्वादश ज्योतिर्लिङ्ग प्रतिरूप स्थापना एवं वार्षिक महोत्सव 2026 को समापन गरिएको थियो। महाकाल मन्दिर पूजा कमिटी एवं वेलफेयर सोसाइटीले महोत्सव सफल बनाउन सहयोग गर्ने स्थानीय पुलिस प्रशासन, भक्तजन, स्वयंसेवक तथा अन्य सम्पूर्ण शुभेच्छुकहरूप्रति हार्दिक आभार व्यक्त गरेको छ। आउनुहोस्, आज भएको बाबाको डोली यात्रामा सहभागी भई महाकाल बाबाको दर्शन गर्नुहोस्।
शिवलिङ्ग गरेर चाहिँ यता फर्किनु।
पहिला शिवलिङ्ग गर्नुहोस्।
हिँडेर डोली घुमाउनु पर्यो, आरती आएर।
माथि पार्नु न।
ठिक छ, ठिक छ।
शान्तिरेधि सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। अनेन भगवती रुद्राभिषेक कर्मणा कृतेन श्री भवानी शंकर
बाजे यता दिनु त, बाजे अलि।
जग करता जग हरता दुःख हरता सुख करता जग पालन करता। ओम हर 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 महादेव। गुण स्वामी।
अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गङ्गे, हर हर कैलाश बाबा, अन्तर्यामी भोले बाबा। ॐ शिव ॐ शिव ॐ शिव ॐ। देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको। शिरमा तिम्रो गङ्गा बहेको, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा। ॐ शिव ॐ शिव ॐ शिव ॐ। द्वारमा तिम्रो जो पनि आए, सबलाई तिमीले रिझायौ। गएनन् कोही खाली हात, सबैको झोली भरायौ, प्रसन्न सबैलाई गरायौ।
जय भोले, जय महाकाल। जति पनि हामी महाकाल शिवरात्रि पूजा कमिटीका जति पनि कार्यकर्ताहरू छौँ, आजको दिनमा चाहिँ एकदमै खुसी छौँ र जुन चाहिँ हाम्रो यो द्वार ज्योतिर्लिङ्गको स्थापना दिवस हामीले मनाइरहेका थियौँ, यसमा 10, 11, 12 3 दिनको कार्यक्रम थियो।
3 दिनको कार्यक्रममा 10 तारिकको दिन एकदमै भव्य रूपमा हामीले हवन कार्यक्रम पनि गऱ्यौँ, अभिषेक कार्यक्रम पनि गऱ्यौँ। त्यस्तै प्रकारले 11 तारिकको दिन पनि हामीले त्यस्तै प्रकारले सम्पन्न गरेर सुसम्पन्न गऱ्यौँ। र आज जुन चाहिँ छ अन्तिम 12 तारिकको दिनमा महाकाल बाबालाई बजार परिक्रमा, मन्दिर परिक्रमा गर्ने जुन चाहिँ कार्यक्रम थियो, यो चाहिँ एकदमै सफल भएर गएको छ। जति पनि सङ्घ संस्थाहरूले हामीले उहाँहरूलाई निमन्त्रणा गरेको थियौँ, उहाँहरूको सबै सबै सहभागी हामीले पाउन सक्यौँ र यो आजको जुन चाहिँ कार्यक्रम थियो पुरा सफल भयो र पानी पर्दाखेरि पनि केही हामीलाई कुनै किसिमको आत्तिने काम पनि भएन। सुचारू रूपले भजन कीर्तन गाउँदै हामीले सहर परिक्रमा, मन्दिर परिक्रमा गऱ्यौँ र सबैलाई यसरी नै आउँदो दिनमा पनि हाम्रो महाकाल शिवरात्रि पूजा कमिटीको कार्यक्रमलाई यसरी सहयोग पुर्याइदिने सबैलाई हामी धन्यवाद दिन्छौँ। र यसरी आउँदा आउँदा हामीले चौरस्तामा आएर, चौरस्तादेखि सुरु गरेर चौरस्तामा आइपुग्यौँ र महाकाल बाबाको स्थानमा आएर हामीले आरती गरिसकेपछि चाहिँ हाम्रो 3 दिने कार्यक्रमलाई चाहिँ समापन गऱ्यौँ। र यस विषयमा अझै प्रकाश पार्न हाम्रो जोइन्ट सेक्रेटरी ध्रुव मुखियालाई म बोलिदिने म अनुरोध टक्राउँदछु।
जय भोले, जय श्री महाकाल है। आज 12 तारिकको दिन हाम्रो जुन चाहिँ दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीद्वारा आयोजित द्वादश ज्योतिर्लिङ्ग स्थापना दिवस एकदमै सफल भएको हामी सम्झिन्छौँ। महाकाल बाबाकै आशीर्वाद अनि भक्त सम्पूर्ण हाम्रो मेम्बर सदस्यहरूको एउटा खटिखटाइ र सहयोगले नै यो कार्य, उहाँको ब्लेसिङ अनि कर्म वाङचुक गुरुदेव, महापुरुष गुरुदेवहरूको आशीर्वादले नै यो कार्य सफल भएको हामी सम्झन्छौँ। विशेष गरेर आज जुन चाहिँ महाकाल बाबाको मन्दिरबाट बिहान हामी 10:30तिर यहाँबाट निस्केका थियौँ र यहाँ आउँदा झन्डै 12 बज्नु आँटेको थियो भन्दाखेरि झन्डै 2.5 घन्टा 3 घन्टामा यो कार्य पूर्ण हुन गयो है। यो कार्य एकदमै सफल भएर गएको हामी ठान्दा ठान्दै जति पनि हामीले निमन्त्रणा दिएर सङ्घ संस्था है, जाति गोष्ठीका सम्पूर्ण जात गोष्ठीका सङ्घ संस्थालाई, समाजहरूलाई अनि मन्दिरहरूलाई हामीले निमन्त्रणा दिएको थियौँ है। उनीहरू सबैले हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। उनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै जसले यहाँनिर थुप्रै कार्यमा हामीलाई केही सहयोगहरू पनि दिनुभयो, त्यसको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीले धेरै अघि हाम्रो एसपी महोदयलाई पनि तपाईँले पनि यो कार्य हामीलाई यसरी गर्दाखेरि पर्मिसनहरू रोडको दिनुपर्छ भनेर बाटोको पर्मिसन, माइकिङको पर्मिसनहरू पुलिस प्रशासनलाई हामीले चढाएको थियौँ। उहाँहरूले पनि हामीलाई प्रशासनले पनि पर्मिसनहरू दिनुभयो। उहाँहरू सबैलाई पुलिस विभागलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ है। यो सँगसँगै हाम्रो सदस्यदेखि लिएर सबै सङ्घ संस्था, मन्दिरको गुरुजी, माताजी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीले भविष्यमा पनि यस्तै थुप्रै कार्यहरू गर्ने हाम्रो योजनाहरू छ। दार्जिलिङमै सुख शान्ति समृद्धि विश्वमा बनिरहोस् भनेर त्यो कार्यमा तपाईँहरूलाई फेरि पनि हामी निम्ताउँछौँ। फेरि पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आएर हामीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने हामी एकदमै आशावादी छौँ। अनि विशेष एउटा कुरो, महत्त्वपूर्ण कुरो भन्नुपर्दाखेरि यो जुन चाहिँ द्वादश ज्योतिर्लिङ्ग कार्य 10, 11, 12 को 3 दिवसीय कार्य थियो, यो कार्य चाहिँ दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीकै तत्त्वावधानमा र हाम्रै कमिटीको बलबुतामा भएको हो। यसमा सबै कुरो जस्तै अब सामान किन्नुदेखि लिएर जति पनि खर्च पानीहरूदेखि लिएर सबै कमिटीको तर्फबाटै गरेको हो। यसमा कुनै कसै त्यस्तो डोनरहरू अब सायद छैन जस्तो पनि लाग्यो है। कमिटीको जति पनि हाम्रो एउटा सङ्ग्रह गरेको है, हाम्रो आर्थिक सहयोगहरू हामी आफैभित्रको हुन्छ र यहाँ जुत्ता सेवाको जुन चाहिँ पैसाहरू र यहाँ तल्लोपट्टि राखेको डोनेसन बक्सको पैसाहरू हुन्छ, त्यो पैसाले नै हामी पूजा आजा आराधना गर्ने काम गर्छौँ र गरिब दुखी असहायहरूलाई पनि हस्पिटलमा मद्दत गर्ने र केही त्यस्तै नानीहरूलाई हामी पढाइदिने कार्यहरू पनि यही पैसाद्वारा गर्छौँ र यो कार्य पनि कमिटीकै पैसा, कमिटीकै सदस्यहरूको यहाँनिर सङ्ग्रह गरेको पैसाद्वारा चाहिँ यो कार्य गरेको थियो भनेर म यहाँ च्यानल मार्फत बताउँदछु। अनि उहाँलाई पनि, च्यानल जो आइदिनु भयो उहाँलाई पनि, च्यानललाई पनि, सम्पूर्ण प्रेस मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यो मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु। जय भोले, जय महाकाल।
बोलो महाकाल बाबा की जय।
जय।
बोलो महाकाल बाबा की जय। महाकाल बाबा की जय। आज की आनंद की जय। भक्तनी भगवान की जय। भक्तनी भगवान की जय। भक्तनी भगवान की जय। हर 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 हर
महादेव, महादेव, महादेव।